नेप्लिज डायस्पोरा हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई नमस्कार। अहिले हामीले एउटा विशेष र महत्त्वपूर्ण जानकारी लिएर तपाईँसँग उपस्थित भएका छौँ। यो विषय हो व्हाइट हाउस अगाडि नेपालीहरूले भारतीय जुन अतिक्रमणको विरोधमा एउटा मार्च गर्न खोजिरहेका छन्, परेड हुँदैछ, त्यो विषयलाई लिएर हो। र त्यसको संयोजक सबैले चुनेको एकजना व्यक्तित्व हुनुहुन्छ, कुलमणि आचार्यजी, सामाजिक व्यक्तित्व उहाँ हुनुहुन्छ।
हजुर नमस्कार।
नमस्कार यहाँलाई।
हजुर नमस्कार।
अब हजुरबाटै सुरु, हजुरले नै भनिदिनुहोस् न, यो के हो यो कार्यक्रम?
हजुर, खास गरिकन के अरे सर्वप्रथम त यहाँहरू सबैलाई नमस्कार। फेरि पनि हामी सबैलाई थाहा नै छ, अहिले यति बेला नेपालको भूमि अतिक्रमण यो भएको विरुद्धमा चाहिँ हामी सबैजना होइन विश्वव्यापी रूपमा नै हामी लागिरहेका छौँ र यसको विरुद्धमा आवाज उठाइरहेका छौँ। यही क्रममा नै हामी एज अ नागरिकको हिसाबले अथवा नेपालीको एउटा साथीको हिसाबले चाहिँ हामीले एउटा के सन्देश दिन खोजिरहेका छौँ भने यो भूमि अतिक्रमण चाहिँ अति इलिगल छ होइन, गैर कानुनी छ र यो एउटा मिछा प्रवृत्ति हो भन्ने हिसाबले हामीले यसको विरोधको लागि चाहिँ हामीले वासिङटन डिसीको हामी व्हाइट हाउस अगाडिमा चाहिँ के अरे अगाडि चाहिँ एउटा हामी प्रोटेस्ट गर्दैछौँ र हामी एउटा मार्च गरेर हामी इन्डियन एम्बेसीसम्म हामी गएर एउटा सिम्बोलिक रूपमा हामीले चाहिँ यो कार्यको हामीले विरोध गर्दैछौँ।
यो बाहिर मात्रै प्रदर्शन हुन्छ कि भित्र हामी एम्बेसीभित्र पनि गएर केही दिने कार्यक्रम, ज्ञापन पत्रहरू केही छ?
होइन, हामी आइतबारको दिन परेको हुनाले हामी हो त्यो दिन चाहिँ हामी एम्बेसीभित्र हामी जाने छैनौँ, तर हामीले इन्डियन एम्बेसीसँग हामीले टाइम मागेका छौँ र यो टाइम आइसकेपछि हामीले यहाँबाट हामीले पास गरेको त्यो रिजोल्युसन लिएर हामी जानेछौँ अर्को पटक। यसबाहेक इन्डियन एम्बेसी बाहेक चाहिँ यहाँ साधारणतया अहिले हामीले के सुनिरहेका छौँ भने यसको यो खास यहाँ नेपाल गभर्मेन्टले गर्नुपर्ने हो अथवा यहाँ ब्रिटिस गभर्मेन्टले गर्नुपर्ने हो अथवा अरूले गर्नुपर्ने भन्ने कुरा सोद्धाखेरि एज अ हामी के बुझौँ भने एज अ वेल विसर अथवा नेपालीको हिसाबले हामीले इन्डिभिजुअल रूपमा यो गर्न लागेका हौँ। यो चाहिँ हामीले हाम्रो गभर्मेन्टलाई पनि भन्न सक्छौँ, तपाईँहरूले अलिक गर्नु पऱ्यो, तपाईँहरूको यो पार्टबाट यो पुगेको छैन भनेर भने हो नै भएन भनेर नेपाली गभर्मेन्टलाई पनि हामी भन्न सक्छौँ होइन, इन्डियन गभर्मेन्टलाई त हुँदै नै हो होइन यसको विरुद्धमा।
हो हो हो, एक्सन अलि भएन त, हो त्यो पनि हो यो सन्देश। हजुर।
यो बाहेक युएन लगायत अरू हामी 10-11 ठाउँमा हाम्रो यो जाने प्लान छ यसको रेजोल्युसन लिएर। यसो भएर म के अनुरोध गर्न चाहन्छु, अनि फेरि यो आयोजना गर्न लागेको यो के अरे यो कुनै एउटा सङ्घ संस्थाले होइन, हामी सबैजना नेपालीको रूपमा।
यो मलाई त्यो पनि बुझ्नु मन थियो, कसले खास यसको नेतृत्व कुन संस्थाले गरेको छ कि व्यक्तिले गरेको छ कि?
हजुर, यो कोही पनि छैन, कुनै पनि यहाँ संस्था छैन। अब जस्तो यहाँहरूलाई याद छ भने हामीले 2015 सालमा पनि हामी धेरैजना सङ्घ संस्थाहरू भएर एज एन इन्डिभिजुअल एउटा नागरिकको हैसियतले हामीले जुन आयोजना गरेका थियौँ होइन, हामी सबै अमेरिकाभरिको हो, त्यही स्टाइलमा नै अहिले पनि यो कुनै सङ्घ संस्थाले आयोजना गरेको होइन, एउटा सबैजना अट्न मिल्ने चाहिँ एउटा यो फोरम तयार गरेर
हजुर। त्यो फोरम भनौँ न कसरी यहाँलाई नेतृत्व कसले भनौँ न कसरी बनायो?
यो कसरी भयो भने यो जुन अगाडिपटकको जुन हामीले आयोजना गरेको एउटा टिम थियो हो त्यहाँबाट यो कुरा उठिसकेपछि अनि हामीले सबैजनालाई होल अमेरिकाभरिका होइन सबै सङ्घ संस्थाहरूको साथीभाइहरूकोसँग चाहिँ एउटा मिटिङ आयोजना गरेर एउटा कन्फरेन्स कलबाट चाहिँ अब ल ठिक छ, हामी यही हिसाबले इन्डिभिजुअल हिसाबमा हामी जाउँ भनेपछि अनि कसले गर्ने भन्दा यो चाहिँ स्वाभाविक रूपमा यो खालि संयोजक भन्नुभन्दा पनि यहाँ काम गर्नको लागि एउटा सहजीकरण गर्ने काम चाहिँ अहिले मैले गरिरहेको छु। अघिल्लो पटकको पनि भनौँ न यो यहाँ कानुनी कुराहरू यहाँ जुन छन् होइन, व्हाइट हाउस अगाडिपट्टिको त्यो पार्कको रिजर्भेसनदेखि लिएर अनि सेक्युरिटीदेखि लिएर सेक्रेट सर्भिसदेखि लिएर अनि यहाँको यो ट्राफिकसँग त्यो काम गर्नुपर्ने कुराहरूलाई यो भएको हुनाले यिनीहरूको खालि एउटा संयोजकको रूपमा खालि काम मात्रै गरेको हो। यसको कुनै एउटा यो पद अथवा कुनै पनि हाइराकी चाहिँ यहाँ छैन यो समितिभित्र।
तपाईँको संयोजक हो, त्यसपछिको सदस्यहरू?
यहाँ भएका सङ्घ संस्थाका होइन सम्पूर्ण प्रमुखहरू र तपाईँहरू मिडियाकर्मीहरू लगायत यहाँको सम्पूर्ण अमेरिकाभरिबाट यहाँ नासिया एनमा लिएर होइन हजुर हजुर यहाँ भइरहेको छ र एनआरएनसँग पनि होइन सहकार्य के अरे हामी गरेर अगाडि बढिरहेका छौँ।
भनेको उहाँ त्यो संस्थाहरू सबैसित तपाईँहरूको सहकार्य भइरहेछ। अनि एनआरएन, ए एनआरएनले पनि यसमा यो डेट कहिले ठ्याक्क भनिदिनुहोस् न।
हजुर हजुर, अब आउने आइतबार डिसेम्बर 15 तारिक र हाम्रो प्रोग्राम स्टार्ट हुन्छ 11 बजे।
डिसेम्बर 15।
अब तर इम्पोर्टेन्ट कुरा यहाँ म के सेयर गर्न चाहन्छु भने यहाँहरूलाई एउटा कुरा, जस्तो हाम्रो त्यो व्हाइट हाउस अगाडिपट्टिको त्यो पार्क भएको हुनाले चाहिँ हाम्रो सेक्युरिटीको हिसाबले हामीले त्यहाँ युज गर्ने ब्यानरहरूको साइज भयो र यो 3x6 को ब्यानर मात्रै युज गर्न पाइन्छ। यदि कोही आफ्नो ब्यानर लिएर आफ्नो सङ्घ संस्थाको त्यो ब्यानर लिएर आउँदै हुनुहुन्छ भने खालि 3x6 को मात्रै ब्यानर युज गर्न पाइन्छ र यो ब्यानर चाहिँ यहाँ 9:30 बजीभित्र आइपुग्नुपर्छ।
ए
यसपछि हो त्यहाँको सेक्युरिटीले चाहिँ हेरेर त्यो पास गरेपछि मात्रै युज गर्न पाइन्छ।
त्योभन्दा पछि आएकोलाई पास नगरेर कहाँ तपाईँहरूको बसमा हुँदैन त्यो, तपाईँहरूको बसमा हुँदैन त्यो।
त्योभन्दा पछि आएकोलाई उनीहरूले हेर्दै हेर्दै नै, हजुर त्यो हाम्रो बसमा हुँदैन र उनीहरूले हेर्दैन, यसपछि आएकोलाई उनीहरूले हेर्दै हेर्दैन। उनीहरूको भाषामा यो स्विप टाइम भन्दो रहेछ। उनीहरूले 9:30देखि त्यो 10सम्म स्विप टाइम भनेको उनीहरूले स्विप गर्ने, हाम्रो सामानहरू त्यहाँ केही छ भनेर उनीहरूले के अरे यहाँ चेक जाँच गर्ने र यो पास भयो भने भित्र पठाउने, होइन भने नपठाउने।
सही होइन भनौँ न, त्यो डेन्जर छैन, सामान्य चिजहरूलाई भित्र पठाइदिने होइन त्यो।
यसपछि आएको सामानहरू हजुर, अनि यदि यसपछि अरू कुनै सामानहरू आफूसँग आएको छ भने पनि अनि त्यो पार्कभित्र चाहिँ त्यहाँ के अरे यहाँ भुइँमा राख्न पाइने छैन। त्यस कारणले गर्दाखेरि आउँदाखेरि साधारणतया त्यो ब्याकप्याकहरू अथवा हेभी चिजहरू त्यो नलिकन आउनु होला। हामीले त्यहाँको हजुर खाली हात होइन, अलिक सजिलो हुने हिसाबले आउनु होला।
खाली खाली हात भनौँ न एक किसिमले।
हामीले कुनै पनि चिज त्यहाँ ग्राउन्डमा राख्न पाइने छैनौँ होइन, आउने छैनौँ। यस कारणले गर्दाखेरि यो लजिस्टिक कुरा भयो, यो कुरामा हामी फेरि पनि गरौँला। बरु त्योभन्दा नि इम्पोर्टेन्ट कुरा चाहिँ आइतबार एटलिस्ट तपाईँहरू 10 बजे आइपुग्ने गरेर चाहिँ आइपुग्नु होला। हामी 10देखि 1 बजेभित्र चाहिँ हामी यो कार्यक्रम आउने योजना छ।
त्यहाँ के के हुन्छ? नारा जुलुस हुन्छ?
हजुर, सबभन्दा पहिला त हामीले 11 बजेबाट स्टार्ट गरेर चाहिँ हाम्रो राष्ट्रिय गीतहरू बजाउनेछौँ। अनि यसपछि हामीले यसको विरुद्धमा, अतिक्रमणको त्यो विरुद्धमा हामीले स्लोगानहरू, नाराहरू गर्नेछौँ र हामी घुम्नेछौँ, त्यो पार्क घुम्नेछौँ। र यसमा खास भाषणहरू हुने छैन। हामीले सबैलाई भन्नुपर्छ, हामीले खालि यो फ्याक्टको लागि अहिले के भइरहेछ नेपालमा र हामीले त्यो के कुराको विरोध गरेको हो भनेर हामीले एउटा पर्चा पनि जारी गर्नेछौँ र हामी त्यो बाँड्नेछौँ र हो त्यसको बारेमा मात्रै अब केही सम्बन्धित व्यक्तिहरूले बोल्नुहुनेछ। र यसपछि चाहिँ हामी एउटा र्याली, हामी लाइन लागेर चाहिँ त्यो पार्कबाट हामी इन्डियन एम्बेसीसम्म हिँडेर जानेछौँ।
सबैजना हिँडेर जाने।
हजुर, हामी सबैजना हिँडेर जानेछौँ।
अहिलेको प्रचार प्रसार यो सबै हेर्दाखेरिमा कति जति नेपालीहरू त्यहाँ आउनेछन् भन्ने एउटा अनुमान छ हजुरहरूको?
हजुर, अझैसम्म त्यो प्रचार प्रसार चाहिँ अझ व्यापक हुन सकेको छैन, अब बल्ल हुन्छ होला यो, किनभने हामीलाई अस्तिसम्म चाहिँ यो डेट नै हामीलाई यहाँ थाहा थिएन होइन। त्यस कारणले गर्दा हामीले अस्ति मात्रै यो डेट पायौँ, डिसेम्बर 15 तारिक भनेर। अब चाहिँ हामीले अलिकति स्पिडमा चाहिँ व्यापक गर्नुपर्ने छ यो प्रचार प्रसारलाई। र हाम्रो अनुमान भनेको चाहिँ एटलिस्ट 1000देखि 2000को बिचमा हुनुपर्छ भन्ने हो।
किन आउने नेपालीहरू यो परेडमा?
हजुर, एकदम सही क्वेसन गर्नुभयो तपाईँले। किन आउने भन्दा पनि यो हरेक नेपाली अथवा नेपाललाई माया गर्ने नेपालीले आफैले आफैलाई सोध्ने क्वेसन हो यो। आफ्नो भूमिमा अरू कोही आइराखेको छ, अरूको सेना छ र हुँदा हुँदा अहिले भर्खरै भएको घटनामा हाम्रो अब म्यापबाट, आधिकारिक एउटा म्यापबाट अब त्यो अब भूमि हटिसकेको छ भने हाम्रो कर्तव्य के हो त? अथवा के हामी यत्तिकै हामी होइन हामी शिरलाई चाहिँ त्यो न्युरो पारेर हामी बस्ने कि यसको बारेमा हामी केही बोल्ने भन्ने हिसाबले हाम्रो सरकारको लागि पनि र अरूको लागि पनि यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्नको लागि पनि यो हाम्रो एउटा कर्तव्य पनि हो भन्ने हिसाबले चाहिँ हामी आउनुपर्छ भन्छु म।
व्हाइट हाउस अगाडि नै किन? जस्तो मुख्यालय थियो युएनको, त्यहाँ किन गइएन अथवा गइसक्यो कि अथवा अरू पछि जाने कार्यक्रम हो कि?
हजुर हजुर हजुर, तपाईँले भनेको कुरा अब अहिलेको परिस्थितिमा होइन, व्हाइट हाउस भनेको यो अमेरिकाको मात्रै राजधानी होइन कि होइन, एउटा वर्ल्डकै एउटा पावर सेन्टर हो र सबैको आँखा त्यहाँ परिरहेको, हजुर, देखिने र सुनिने ठाउँ।
देखिने र सुनिने ठाउँ, देखिने सुनिने।
यस कारणले गर्दाखेरि अनि गएर हरेक देशका एम्बेसीहरू पनि होइन त्यहाँ डिसीमै हुन्छन् र व्हाइट हाउसको आसपासमै छन् र मेजर पावर प्लेयरहरू पनि यहाँ डिसीमै हुने हुनाले हाम्रो लागि, हाम्रो आवाज उठाउनको लागि चाहिँ उपयुक्त ठाउँ चाहिँ व्हाइट हाउस हो भनेर हामीले चाहिँ यो ठाउँलाई यो चुज गरेको।
धन्यवाद यो समयको लागि।
हस्, thank you.